हाम्रो टिकट। हेलो ब्रदर,
Hi,
ठीक हो, कैसे हो आप लोग? कहाँ से?
अच्छे हैं, इंडिया से।
इंडिया कौन सा जगह?
दिल्ली।
Hello everyone. अब चाहिँ हामी बोटिङ गर्न लागेको छौँ, भन्दा नाउ चढ्नु पर्ने हुन्छ, काठको नाउ होइन साथीहरू। ओहो म त अल्ल मल्ल परेँ यार।
यसमा चाहिँ के
हाई पराई पराई है, ओ गड ताल पराई है त साथीहरू। हामी Hello, good morning everyone, welcome back to my channel Normal Vlog. So everyone, सम्पूर्ण सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आशा छ। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। सो एभ्रीवान, अनि आज चाहिँ हामी कहाँ छौँ भनेपछि आज चाहिँ हामी पोखरामा छौँ। हिजो मात्र पोखरा आइपुगेको अनि आज चाहिँ हामी पोखरामा घुम्नेछौँ। पोखरा फेवाताल लेक साइड फेवातालतिर घुम्नु पर्ला सायदै, अनि त्यसको लागि विशेष गरी घुम्नलाई आएको। सो अनि आज चाहिँ हामी अहिले चाहिँ हामी यहाँ गेस्ट हाउसमा छौँ, भर्खर भर्खर उठ्दैछौँ। समय कति बज्यो भन्नुहुन्छ भने समय चाहिँ 8 बज्नलाई 10 मिनट छ है त समय। अनि भर्खर भर्खर उठेको। अनि हाम्रो टिममा चाहिँ दाजुहरू दुईजना दाजुहरू हुनुहुन्छ नि, एकजना काका हुनुहुन्छ। सो उहाँहरू झरिसक्नु भएको छ, एकजना दाजु त्यहाँ मलाई पर्खिराख्नु भएको छ। म चाहिँ भर्खर भर्खर उठेर सरसफाइ गरेर हातमुख धोएर चाहिँ रेडी भइसकेको छु। अनि सो मैले हिजोको ड्रेसै लगाइरहेको छु। अनि आज हामी फेवाताल घुम्छौँ, लेक साइड लगभग लगभग अलिअलि घुम्छौँ, त्यसपछि हामी निस्किन्छौँ, मुक्तिनाथ जाने योजना गर्दैछौँ। कस्तो छ त्यहाँको बाटो त्यो पनि हेरौँला। अनि मुक्तिनाथ जाँदै गरेको भ्लग छुट्टै आउनेछ, यहाँको भ्लग छुट्टै आउनेछ। सो इन्जोय गर्नु होला। अनि आज चाहिँ हामी भर्खर उठेर अब हामी चिया नास्ता कतैतिर गर्छौँ, त्यसपछि लेक साइड घुम्छौँ। अनि भरे 12-1 बजी समय मिल्यो भने चाहिँ हामी मुक्तिनाथ निस्किनु पर्ने हुन्छ। अनि हाम्रो बसाइ चाहिँ सुताइ चाहिँ यहाँ भएको थियो है त। अब यो बेडहरू चाहिँ सबै मिलाउन आउँछन् होला होइन, रुम सर्भिस रुम सफा गर्ने मान्छे। अब हामी त सुतेर यत्तिकै छोड्दैछौँ होइन। अनि हामी चाहिँ यो टपमा बसेको थियौँ क्या, यो ठ्याक्कै कहाँ बसेको थियौँ भन्नुहुन्छ भने हामी चाहिँ यो चाहिँ हाइवे भयो होइन, यता पृथ्वी चोकमा बसेको थियौँ। यो ठ्याक्कै पृथ्वी चोकमा बसेको थियो। अनि यो हाइवेमा यता हामी निस्किनु पर्छ होला सायद, लेक साइड चाहिँ यतै पर्छ होला यो बाटो होइन। ल भने हामी झर्नुपर्ने हुन्छ साथीहरू, इन्जोय गर्नु होला, इन्जोय गर्नुहुन्छ भने आशा गर्दै। कहाँ छ बिल कति भयो सोध्नु भएन है? त्यही नै हो साथीहरू। अनि बाइकहरू चाहिँ यहाँ राखेका छौँ हामीले, बाइकहरू चाहिँ यहाँ छ। सोम सरले रेडी भइसक्नु भएको छ। सोम सर, आजको बसाइ कस्तो भयो भन्नु त, भनिदिनु त। पोखराको बसाइ
बसाइ राम्रै भयो,
दामी भयो। अनि यहाँ बाइक छ सोम सरको, हाम्रो दुइटै एफजेड हो, हामी दुईजनाले एफजेड लिएर एफजेडबाट आएको हो। अनि यता हाम्रो दाजु, दाजु हाई गरिदिनु यहाँ भ्लगमा, हाई गरिदिनु न, हाई गरिदिनु न।
के अरे हाई,
कस्तो भयो बसाइ आजको पोखराको?
एकदम राम्रो बसाइ,
ठिक भयो होइन? कस्तो भयो आजको बसाइ पोखराको भन्नु त, भनिदिनु त यहाँ। पोखराको बसाइ कस्तो भयो भनिदिनु न।
एकदम स्पेसल, दामी दामी।
राम्रो भयो होइन? ल सो त्यही नै हो, मैले बिल पनि गरिसकेको छु होइन पोखरा। हजुर चाबी दाजुले दिनु भयो दिनु भएन हौ? अनि अब भने हामी निस्किनु पर्ने हुन्छ साथीहरू, बाइकलाई निकाल्नु पर्ने हुन्छ। अनि हामी कहाँ बसेको थियौँ भन्ने कुरा आज तपाईँलाई म प्रत्यक्ष देखाउने छु है त, किनभने हिजो अलिक हतार पनि भयो र पानी परेर चाहिँ म अलिकति आउन के अरे यो निकाल्न सकिनँ कि हामी। ल यहाँ गेस्ट हाउसको नाम हेर्न सक्नुहुन्छ त, होटल के छ यो नीलकमल है, रेस्टुरेन्ट गेस्ट हाउस। हामीले बसेको यो हो, यो रेस्टुरेन्टमा बसेको है साथीहरू हामी। अनि यता चाहिँ पृथ्वी चोक भयो, यता चाहिँ पृथ्वी चोक भयो है, यता चाहिँ पृथ्वी चोक भयो। अनि हामी आएको यताबाट हो, अब जानुपर्ने यता होला, लेक साइड भनेको यतै पर्छ जस्तो लाग्यो मेरो विचारमा। इन्जोय गर्नु होला होइन। आजको भ्लग चाहिँ यस्तो बबाल आउनेवाला छ, पोखराको टुर हो होइन, पोखरामा घुम्दै गरेको भ्लग चाहिँ यस्तो बबाल आउनेवाला छ, पक्कै पनि इन्जोय गर्नु होला। अब भने हामी निस्किनु पर्ने हुन्छ साथीहरू होइन। अनि मैले बाइकको चाबी कहाँ राखेको छु त? यहाँ राखेको थिएँ, खोइ त बाइक चाबी, बाइक चाबी कहाँ राखेको छु मैले? बाइक चाबी मैले कहाँ राखेको छु त? होइन मैले यहाँ झारेको थिएँ। औ दाजु बाइक चाबी छ, खोइ ल्याउनु न। बाइक चाबी तपाईँले लानुभएको रहेछ नि? ए यो चाबी छोडेछु कि साथीहरू, अब चाबी त लिनु पऱ्यो नि त, यो बिना त बाइक कुद्दैन होइन साथीहरू। सो त्यही नै हो, इन्जोय गर्नु होला है त। अब भने थोरै मोटो भ्लग हेर्नुहुनेछ तपाईँहरूले, त्यसपछि हामी घुम्दै गरेको भ्लग त पक्कै पनि आउने नै छ है त। ल साथीहरू, मैले यो क्यामेरा स्ट्यान्डलाई चाहिँ अब यहीँ नै लाउँछु है त। म लेगारमा झुन्ड सजिलो हुन्छ, किनभने ब्यागलाई खोदाले राख्नु परेन नि त होइन साथीहरू। यसलाई यहाँ राख्छु।
त्यसपछि भनेको यो यहाँ चेपौँ, यो चाहिँ मेरो रेनकोट हो। ल साथीहरू इन्जोय गर्नु होला है त, अब भने बवाल हुनेवाला छ है त। सो दाजु चढ्नु, हामी लेक साइड जाने हो त। लेक साइड हेर्नु त सोम सर कहाँ छ पर, म्याप हेर्नु त।
यिनीहरू पनि हामीहरू अगाडि जाँदा हामीले खेटाउनु आउँछ यिनीहरूले।
होइन उनीहरूलाई थाहा छ, उनीहरूले म्याप हेर्छ नि त, हामीलाई पनि थाहा छैन नि त्यस्तो धेरै। त्यही साथीहरू अगाडि हेर्दै हुनुहुन्छ। अब भने हामी यता लाग्नुपर्ने होला सायद, लेफ्ट साइड उहाँहरूको हेर्दाखेरि यो कस्तो दामी चोक है,
खै त हाम्रो यो मेन चोक होला नि, यो मेन चोक होला।
खोइ कुन चोक हो, पृथ्वी चोक पर रहेछ। सो इन्जोय गर्नु होला साथीहरू होइन। अब हामी लेक साइड जाँदैछौँ। लेक साइड भनेको कता हो खासै थाहा छैन, यतै होला होइन। यो घुम्ने ठाउँ सायदै यहीँनिर होला होइन। यो पिकनिक स्पोट होला सायदै, यहाँदेखि होला। दाइ पार्किङ छैन यहाँ माथि है? पार्किङ यही हो दाइ, बाइक पार्किङ यही हो? ए हजुर होला कि के गर्ने, अझै अगाडि पनि छ। ए हस् thank you. यहाँ ल्याउनुहुन्छ? ल फाइनली हामी फेवाताल आइसकेको। ल अब हामी चाहिँ फेवाताल घुम्नुपर्ने हुन्छ एकैछिन। अनि यहाँको सिस्टम के छ त त्यो पनि बुझेर जानुपर्ने हुन्छ। यो एन्ट्री गेट यही होला सायद। हामी यो गेटबाट जानुपर्ने हुँदो रहेछ सायदै होइन। यो गेटबाट हामी यहाँबाट छिर्नुपर्ने होला होइन। बोट फर रेन्ट। अब भने हामी निस्किनु पर्ने हुन्छ बोटिङ गर्नलाई। तर बोटिङ प्राइस कति भन्ने कुरा हो, टिकट चाहिँ बा महँगो छ भन्दाखेरि हामी गाह्रो हुन्छ नि हामीलाई होइन। टिकट सिस्टम, टिकट चाहिँ कहाँ हो यहाँ? टिकट कति हो रहेछ सोधौँ न त। दाइ बोटिङ गर्नलाई यहीँ टिकट हो?
हजुर, कतिजना हामी?
चारजना हो। कति लाग्ला?
900 रुपियाँ सानो बोटमा जानुभयो भने ओपन बोटमा एक घन्टाको।
एक घन्टाको 900?
हजुर, चारजनाको।
ट्याक्कै एक घन्टा पायो?
आयो तालबराई मन्दिर दर्शन गरेर आउँदा एक घन्टै लाग्छ।
कितना लोग हैं आप? दो लोग हैं।
एक घन्टै लाग्छ।
ठीक है,
900 रुपियाँ एक घन्टाको बोटमा। यो बन्यो, यो यही हो काठको हो, काठकोमा राम्रो हुन्छ है।
280 रिटर्न आया ना? 400।
हामी त रेडी छौँ।
हो गया। हाँ, अभी 50 और देना है। ये 100 रुपये ना।
लु जानु सन्त बहादुर दाइ, भाइहरूलाई लिएर जानु।
झोला राख्नु मिल्छ त्यता, झोला राख्नु न सबै हो होइन।
ल्याउनु ल्याउनु
यो नाउ चढ्ने हो क्या, अर्को नचढ्ने, अर्को त यो चाहिँ दामी हुन्छ क्या चढ्नलाई। हाम्रो टिकट
फेवाताल।
फेवाताल पोखराको हाम्रो इन्जोय।
एक्चुली मोबाइल निकाल्नु पऱ्यो यार,
तीर्थवती प्रतापवती।
एक्चुली होइन हामी चाहिँ
फोन निकाल्नु पऱ्यो कि मोबाइल बाहिर।
हेलो एभ्रिवान, ठिक छ मामा
अनि म चाहिँ यहाँ छु।
यहाँ देशको ल तल हो, यहाँ त फोटो खिच्नु न नाउमै आउनु न। अब चाहिँ हामी बोटिङ गर्न लागेको छौँ, भन्दा नाउ चढ्नु पर्ने हुन्छ, काठको नाउ होइन साथीहरू। पहिलोचोटि है त यो चाहिँ हाम्रो, किनभने अरू अरूमा चढ्दै गरेकै हो। यो हाम्रो फेवाताल, यहाँ दाइ हाम्रो दाइ चाहिँ हुनुहुन्छ, उहाँले हामीलाई गाइड गर्नुहुन्छ है दाजु, होइन दाइ सन्चै हुनुहुन्छ? फाइनली म चाहिँ बोटमा चढिसकेको छु नाउमा। अनि यता हुनुहुन्छ हाम्रो दाजुहरू होइन, हाम्रो टिम। सो त्यही नै हो, इन्जोय गर्नु होला है त। आजको दिन चाहिँ तपाईँ हामीले सबैले इन्जोय गर्नुपर्ने हुन्छ। तपाईँहरू भ्लग हेरेर चाहिँ इन्जोय गर्नु होला, म चाहिँ यहाँ प्रत्यक्ष इन्जोय गर्दैछु। सो एभ्री वान, अनि यस्तो बवाल छ क्या यो चाहिँ होइन, यो चाहिँ लाउनै पर्ने हुन्छ किनभने भरे गाह्रो हुन्छ क्या। सो त्यही नै हो। अनि यता हाम्रो दाजु आइसक्नु भएको छ सालै, अनि त्यहाँ मेरो जेठा दाइ, यता सोम सर होइन, त्यही हो। अनि बुक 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 देखिन्छ त तिनजना त। ओ my God, wow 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 wow. Phewatal एक घन्टा है हाम्रो एक घन्टाको समय छ नि, फेरि समय अवधि एक घन्टा छ है गाइज। ओइ के हो हलिन्छ त यार, रिङबाट चल्न थाल्यो त, कसम रिङबाट चल्दैछ यार। यो घुमिरहेको हो र होइन नि, त्यो घुमेको देख्दैछु कसम गाइज।
छैन घुम्यो कहाँ घुम्छ नि, यो पनि घुम्दै होला है सायद।
हो कि?
मलाई घाटा भयो कि।
अनि गाई चाहिँ एक घन्टामा यो फेवाताल घुमिसक्छ होला त? सम्भव छ त? तपाईँहरू एकचोटि हेर्नु त, सम्भव होला त एक घन्टामा यो फेवाताल? ओ my God, एक घन्टाको प्याकेज लिएको, एक घन्टाको लागि टिकट लिएको, अनि यो त अनि खासै पत्तेर लागेन त हजुर।
आधी पनि नहुने रहेछ।
एक घन्टामा सम्भव होला त? यो सक्दैन है, यो वारी पारी गर्दा सकिन्छ समय है। समय कति बज्यो भन्नुहुन्छ भने 8:20 गइरहेको छ है।
मेरै फोनबाट टिकटक बनाएँ।
हेरौँ साथीहरू, हेरौँ हेरौँ होइन। यस्तो हाइट छ कि के गरेर राख्नु मैले यहाँ। ओहो होइन, हामी जाने मन्दिर त उ त्यो पो रहेछ, टापु पो रहेछ, टापु यार एभ्री वान, त्यो टापु पो रहेछ जानुपर्ने यार।
हो, यो तपाईँको कति बास होला पानी गहिरो?
गहिरो ठाउँमा 120 फिटसम्म छ। आमामा
म त अल्ल मल्ल परेँ यार,
120 फिट है?
यसमा चाहिँ के दाइ
म त अल्ल मल्ल परेँ यार केटा हो।
के त्यो अर्को हुन्छ नि त्यो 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 कुच्छ नि त्यो मेसिनवाला के
आम्मामामामामामा,
अँ।
त्यो चाहिँ के सर
त्यही टापु जाँदैछौँ हामी, त्यही टापु।
ठिकै त हिँडेको हामी। हजुर,
अनि कता गएको उता पो जाँदैछ ठर्के।
अनि मिलाउँदै लानु पऱ्यो नि त।
घुमाउनु परेन नि।
फेवा तालै भन्छ यसलाई है।
फेवाताल, फेवातालमा साइली डुङ्गा सलाला, सम्झनामा तिम्रो
यो चलेको कि दाइ कि चलेकै छ कि होइन? हामी घुम्दैछौँ र
तस्बिर झलल,
बानेको छ त्यो, हामी चाहिँ घुमेर छ नि त।
हामी घुमेर छौँ कि त्यो चल्दैछ?
सम्झनामा तिम्रो तस्बिर झलल।
चलेको छैन नि हामीले।
म त नि अल्ल मल्ल परेँ त गाइज। हामी पुग्नुपर्ने यो ठाउँ हो गाइज,
क्यामेराको सेटिङै नमिलेर
टापु। यही टापु जाँदैछौँ हामी एभ्री वान, बबालवाला टापु। सोम सर उता टापु मात्रै फोटो खिच्नु त, एउटा टापु मात्रै भरे थम्बनेल चाहिने चाहिँ मलाई टापु, यो टापुकै त्यो टापु
कोरियन रहेछ नि ल।
बबाल छ यार। अब
थोरै जमिन उठेकै थियो होला क्या पहिला होइन?
यो भगवान्को पालामा बनाएको सब थाहा रहेछ
हाई एभ्री वान, हेलो।
हामीलाई सहयोग आउने क्रम पनि निरन्तर जारी रहेको छ है। इलाम साथदेखि आउनुभएका आदरणीय
त।
ल हामी चाहिँ यता यो यही टापुमा घुम्नु एकछिन बस्नुपर्ने हुन्छ, यहाँ छिर्नुपर्ने हुन्छ एभ्री वान होइन।
माछा चाहिँ हेर्नु पऱ्यो।
अनि फर्किनु पर्ने हुन्छ साथीहरू होइन। आइपुग्यौँ है त, आइपुग्यौँ।
तपाईँ
हजुरहरू नआत्तिसियो न,
बाँध्नुपर्छ
नउठ्नु न
हजुर नआत्तिसियो न है, हजुरहरू आत्तिसियो न, नआत्तिसियो न है हजुरहरू।
बल्ल बाँध्छ अनि मात्रै झर्नु क्या कहाँ होला।
नाच।
गाँचे म नि
तपाईँहरू चलाथामा पहिला पेसेन्जर झर्ने हो, यो चलाथामा अगाडि ड्राइभर झर्छ कि थाहा छैन।
अब चाहिँ भएको दाइ।
एकैजना एकैजना।
ल ल, एकजना एकछिन।
ल फाइनली हामी चाहिँ टापु यो कुन ठाउँ आइपुग्यौँ, यो यहाँ छ नाम मन्दिर है साथीहरू। यो कुन मन्दिर अरे खासमा? यो मन्दिरको नाम के अरे? यो मन्दिरको नाम के अरे भाइ? कुन मन्दिर अरे यो मन्दिरको नाम के पो?
कुन चाहिँ?
यो अहिलेको मन्दिरको तालपराई, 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 फाइनली तालपराई, पराई, पराई है।
तालबराई, तालबराई, तालबराई।
ओ गड, तालपराई है त साथीहरू, हामी आइसक्यौँ।
साइड हेर्नुहोस् दाइ।
अनि अब यहाँबाट हामी थोरै दृश्य अवलोकन गर्नेछौँ। यो फेवा ताल, ओ my God, wow, natural ठाउँ है त यो चाहिँ। यो त लास्ट चाहिँ यस्तो हो नि त भ्यू भनेको, यत्तिकै देखिनु पर्यो क्या साथीहरू। वा कडा छ त यार। यहाँ मान्छेहरू यत्तिकै आउँदो रहेछ नि, तर हामी चाहिँ बिहान बिहानै भएको कारण चाहिँ अलिकति मान्छेहरू कम भएको होला सायदै। दिउँसो भने चाहिँ यस्तो बवाल आउँछ होला मान्छेहरू, किनभने यस्तो प्रख्यात ठाउँ होइन, अब सुन्दर ठाउँमा किन मान्छे नआउनु, डेफिनेटली आउँछन् नि होइन। सो बवालै छ। अनि त्यही नै हो साथीहरू, बोटिङ पनि गरियो। अनि बोटिङ गर्दाखेरि हाम्रो चाहिँ मेरो ड्रेस चाहिँ परै छोडियो, यत्तिकै आइयो। सो त्यही नै हो एभ्री वान, बवालै छ, इन्जोय गर्नु होला। फेवा ताल आउनुभएको छैन भने एकपटक भिजिट गर्नु होला है त। पोखरामा रहेको फेवा ताल प्रख्यात प्रसिद्ध एकदमै सुन्दर ठाउँ। वाउ दामी छ है। ल त्यही नै हो, हामीले फोटोसोटो खिच्यौँ, अब फोटोसुट गऱ्यौँ। अब यता थोरै मन्दिरतिर छिर्नुपर्ने हुन्छ।
होइन। मन्दिर छिर्दा पनि यस्तो ढोक्नुपर्ने हुन्छ, किनभने राम्रो हुँदैन नि त हामी जस्तो मान्छे अलिकति। सो त्यही नै हो साथीहरू। अब यहाँ हामी फेवातालको घुमाइ एकदमै रमाइलो भइरहेको छ, दमदार तरिकाले घुमिँदैछ। सो त्यही नै हो, मन्दिर रहेछ यहाँ बसेको मन्दिर। यहाँ ठिक हुन्छ कि क्या फोटो खिच्ने यार? वाउ बबाल। ओहो त्यो फ्लावर रहेछ, त्यो फ्लावर बबाल छ है, बबाल छ माछा यार साथीहरू। आम्मामा गडनेस, बबाल छ माछा, बबाल। खाऊ न एउटा टाप हुँदैन खाऊ खाऊ न एउटा। यो किन आज मौसमै खोलेन कि फोटो खिच्नै मन लागेन यार साथीहरू। फेरि ड्रेस खोलेर आइयो, त्यही पनि अलिक गाह्रो गाह्रो भइरहेछ यार। बबालै भयो यार आज घुमाइ, बबालै हुने भयो यार, कसम भनेको। लास्ट इन्जोय हुँदैछ है घुमाइ चाहिँ, बबालै हुँदैछ घुमाइ चाहिँ, बबाल। सो त्यही नै हो साथीहरू, अब हामी निस्किन्छौँ होइन। अलिकति घुमियो, फोटोसोटो खिचियो। खासै आजको मौसमले फोटो खिच्ने चान्सै दिएन हौ। कस्तो खालको भने धुम्मिरहेको छ कि, धुम्मेपछि फोटो खिच्नै मन लाग्दैन कि मेन त। अब त्यतिकै कालो मान्छे कालो देखिहाल्छ, झन् प्रब्लमै प्रब्लम आउँछ कि, झन् प्रब्लम आउनु नदिउँ भन्दा भन्दै त्यस्तो भइहाल्छ कि। त्यस कारण चाहिँ मैले फोटो खिच्न मन लागेन, एक दुईवटा त खिचियो, केही छैन। अब हामी निस्किनु पर्ने हुन्छ। कता फेरि यार मान्छेहरू कताबाट फोटोग्राफर हुँदो रहेछ यार, फोटो पो खिच्नु थालेछ यार। अब हामी निस्किन्छौँ साथीहरू। फेवातालको घुमाइ यति नै हो सायद हाम्रो, किनभने हाम्रो अलिकति प्याकेज भने 1 घन्टाको प्याकेज थियो नि त, त्यस कारण चाहिँ अलिक हामी लेट गर्नु हुँदैन, भरे फेरि रिसाउनुहुन्छ यहाँ हाम्रो के भन्छ बोटिङ चलाउने दाइ। त्यस कारण चाहिँ हामी चाँडै निस्किन्छौँ होला है साथीहरू है। सो त्यही नै हो। फेवाताल घुमाइ कस्तो भयो यावाची? यावाहरू यावाची फेवाताल घुमाइ कस्तो भयो यावाची?
दामी छ, दामी भयो यार हजुरहरू है।
ल फाइनली म चढेँ साथीहरू है। म मात्रै होइन, के हो के यार, बबालै भयो त यार, बबालै भयो त।
ल
म चाहिँ ओइ के हो यो, ब्रेक लागेन कि यार? ओहो वाउ, सक्यो है हाम्रो घुमाइ फेवातालको सक्यो।
अब चाहिँ मलाई खतरा फोटो खिच्नु के बबाल आउँछ अब चाहिँ।
बबाल त होइन, त्यता त राम्रो आउँदैन सर, हेर्दैन फोटो खिच्छु कालो आउँछ। बाइकबाट कति लाग्छ?
अनि बाइकबाट त्यही 20-25 मिनट।
ए हो, अनि यता चाहिँ छैन है त्यसो भए। घुम्ने ठाउँ लेक साइड मात्रै होइन त घुम्ने ठाउँ?
यता नि छ नि महेन्द्र गुफा, बिन्दवासिनी टेम्पल
महेन्द्र गुफा अनि
अनि बिन्दवासिनी मन्दिर अनि चमेरो गुफाहरू जाने भए
टाढो छैन नि त है कि टाढै छन्?
टाढा 5-6 किलोमिटर,
5-6 किलोमिटर है, ठिकै छ। दाइ तपाईँले कति ग्रुपलाई यसरी त ओहोरदोहोर गराउनुहुन्छ दिनमा प्रायः जस्तो गर्दाखेरि चाहिँ?
2-3।
त्यति हुन्छ है, 3 ट्रिप 4 ट्रिप त होला पक्कै पनि, त्यति नभए त फेरि गाह्रो हुन्छ नि त नेपालको जब।
2-3 टिप मात्रै त होइन होला।
मान्छे पनि पाउनु पर्यो होला नि।
अहिले चाहिँ घाम लाग्दैछ टिक्क त्यहाँ माथि टिक्लिक तर्किँदैछ। ल गाए हाम्रो दाइ बिचरा गर्दै हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ। म पनि चलाउँछु भनेको दिनु भएन, मलाई पनि आउँथ्यो नि चलाउनु चाहिँ लास्टतिर रहर थियो, तर पनि केही छैन, अर्काको सम्पत्तिमा हात हाल्नु पनि राम्रो होइन, होइन साथीहरू? होइन त। ल हामी चाहिँ फाइनली हाम्रो बोटिङ सकियो साथीहरू, सकिने लागेको छ। यहाँ हाम्रो नजिकै आइसक्यौँ, अघिको हाम्रो ठाउँ अनि हामी नजिकै आइसक्यौँ। अब छुट्टी गर्नु बेला भयो यहाँबाट चाहिँ। अब अर्को डेस्टिनेसन हामी चेन्ज गर्नुपर्ने हुन्छ घुम्नलाई। अब निस्केर खाजा पनि खानुपर्ने हुन्छ, खाजाहरू खाएको छैनौँ साथीहरू हामीले चाहिँ। हेलो हाई, ल हाम्रो सक्यो है, हाम्रो पैसा सक्यो, घुम्ने पैसा सक्यो साथीहरू होइन।
मलाई थेप्ने रहेछ नान्बे।
फेवातालको चाइनाबाट चाइनिजहरू रहेछ यिनीहरू त।
टोङ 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 ढिस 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 सुलुलुलु। फेवातालको घुमाइ सक्यो साथीहरू है। अब भने हामी निस्किन्छौँ। यो त हामी माथि नै खोल्ने होइन दाइ, यहाँ खोलिराख्नु, माथि खोल्ने है। ल जाउँ। टुङ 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 सक्यो है, घुमाइ सक्यो हजुर, सक्यो। ल अब हामी निस्किनुपर्छ। ब्यागहरू कहाँ छ? ब्यागहरू दाजु, ब्यागहरू लिने। हामी त घुमिसकिहाल्यो। ड्रेस अहिलेको अहिले ड्रेस चेन्ज भइहाल्यो साथीहरू होइन। त्यही हो, हाम्रो बाटो यही होला होइन। घुमाइ एक घन्टाको घुमाइ पश्चात हामी फर्किँदैछौँ फेवातालबाट है साथीहरू। हा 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 हा, मान्छे त आएको आएकै छ नि त हौ, अहिले चाहिँ रहेछ नि त। हजुर आउनु पऱ्यो नि घुम्नलाई त, यहाँ भनेको त त्यही नै हो। अलिक भिड छ यो। सो अब भने हाम्रो बाइकहरू कहाँ छन् भन्ने कुरा, बाइकहरू पर छन्। बहुतै इन्जोय भयो, बहुतै इन्जोय भयो होइन। त्यही नै हो साथीहरू।
एक महिनामा
हेलो ब्रदर, हाई, ठीक हो?
हाय
कैसे हो आप लोग? कहाँ से?
अच्छे इंडिया से, दिल्ली।
इंडिया कौन सा जगह? दिल्ली से?
यस, उत्तर प्रदेश बनारस।
ओहो, इन्डियन साथीहरूसँग भेट भयो दिल्ली से होइन? ओ साथीहरू अब हामी चाहिँ निस्किँदैछौँ, खाजा पनि खाएको छैनौँ, खाजा खानुपर्ने हुन्छ मेन चाहिँ। अनि हाम्रो घुमाइ सायदै यति मात्रै हुनसक्छ यहाँको चाहिँ फेवाताल मात्रै। अब सरङकोट जाने कुरा चाहिँ गर्दैछौँ, हेरौँ कतिको समयले भ्याउँछ होइन।
अब के को खाजा? एकैचोटि भात खाएरै जाने तर होइन र?
यो चाबी हेर्नु न, चाबी झुन्डिरहेको चाबी।
डाइरेक्ट।
ल साथीहरू हामी चाहिँ यहाँ फेवाताल घुमेर निस्किसकेको छौँ खाना खानलाई। अब एकैचोटि खाना खान्छौँ किनभने समय पनि 9:30 भइसक्यो समय। अनि खाना खाएर हामी निस्किन्छौँ, मुक्तिनाथ निस्किन्छौँ, किनभने अरू ठाउँ नघुम्ने भयौँ कि हामी। घुम्ने चाहिँ कुरा गर्दै गरेको अलिकति समयको अभाव छ क्या, किनभने अब आज हामी मुक्तिनाथ जान्छौँ, भोलि फर्किनु पर्ला क्या, किन घुम्ने ठाउँ त अझै पनि छ यता। र सरङकोट जाने योजना गर्दै गरेको तर भइदिएन क्या, त्यस कारण चाहिँ हामी निस्किन्छौँ होला खाना खाएर। खाना खान लाग्छौँ हामी यहाँ है। अनि हामी खाना खाएर सायदै निस्किन्छौँ होला मुक्तिनाथतर्फ है साथीहरू। आज हामीले घुमेको भनेको फेवाताल मात्रै घुम्यो क्या, त्योभन्दा अरू घुम्न पाइएन, किनभने अलिक घुम्नु चाहिँ मन लाग्दैछ तर यहाँ टिम हाम्रो टिमसँग कुराकानी मिलेको छैन क्या, हाम्रो सरसल्लाह राम्रो मिलेन क्या, अब कोही कता जाने कोही कता जाने भइरहेको छ। त्यस कारण चाहिँ हामी सायदै आजको घुमाइ यति नै हुन्छ होला जस्तो लागिरहेको छ। तै पनि हेरौँ के हुन्छ होइन, अब बिचमा अब भरे योजना बदल्न पनि सकिन्छ, चेन्ज पनि हुनसक्छ। त्यस कारण चाहिँ हेर्दै गर्नु होला, यो भ्लगलाई कन्टिन्यू नै गर्नेछु। अब यदि हामी सरङकोट गएनौँ भने चाहिँ यो भ्लग चाहिँ यतिमा इन हुनेछ साथीहरू, इन्जोय गर्नु होला है त। ल हामीले खाना पनि खाइसक्यौँ होइन, पोखरामा खाना खाइवरी। अब हामी निस्किनु पर्ने हुन्छ मुक्तिनाथ, मुक्तिनाथ निस्किनु पर्ने हुन्छ होइन। त हाम्रो सरहरू हुनुहुन्छ, खायो यता हाम्रो दाइले मोमो खानुभयो, यहाँ खाना खानुभयो, उहाँले खाना खानुभयो, अनि मैले पनि खाना खाएँ। बियर एउटा खानुभयो, उहाँले एउटा खुकुरी खानुभयो, यहाँ चाहिँ खानु भएन, यहाँ ड्राइभर हो,
बियरहरू खाइयो, मैले होइन है, म ड्राइभर हो, खाना मिल्दैन।
म ड्राइभर हो होइन। सो अब भने हामी निस्किनु पर्ने हुन्छ मुक्तिनाथ, टक्क मुक्तिनाथ निस्किनु पर्ने हुन्छ। मुक्तिनाथको यात्रा कस्तो हुन्छ इन्जोय गर्नु होला, पक्कै पनि हेर्न सक्नुहुनेछ त्यो राइड पनि। अनि आजको हाम्रो पोखराको घुमाइ यति फेवातालसम्म मात्रै भयो भनेपछि तपाईँले यो भ्लगलाई चाहिँ मजाले हेरेर पनि इन्जोय गर्नुभयो, इन्जोय पनि गरिसक्नुभयो होला आशा छ। अब चाहिँ यो भ्लगलाई म इन्ड गर्नुपर्ने हुन्छ, किनभने यहाँबाट अर्कै छुट्टै भ्लग ल्याउनु पर्ने छ कि, किनभने अब लामो भ्लग हुन्छ, लामो भएपछि हेर्न पनि मजा हुँदैन होइन साथीहरू। त्यसैले यो भ्लगलाई चाहिँ यहीँ नै इन्ड गर्नुपर्ने हुन्छ मैले। अनि सम्पूर्णलाई चाहिँ यो भ्लगलाई हेरेर इन्जोय गर्नुभयो होला आशा गर्दै सम्पूर्णलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद, thank you भन्दै होइन। यति लामो समय चाहिँ यहाँहरूको समय चाहिँ होइन निकालेर मेरो भ्लगलाई हेरेर इन्जोय गर्नुभएकोमा एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगलाई चाहिँ म इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। अब बाँकी भ्लग भनेको यहाँबाट मुक्तिनाथको आउनेछ, त्यो चाहिँ तपाईँहरूले पक्कै पनि हेर्न नभुल्नु होला, नछुटाउनु होला है त, बबालै आउनेवाला छ। तर कहाँसम्म हुन्छ राइड थाहा भएन, किनभने अब हामीलाई बाटो पनि थाहा छैन नि त, बाटो अफरोड होला, कतैतिर खराब होला बाटो होइन, समय लाग्न सक्छ। तर हामी पुग्न चाहिँ पुग्छौँ होला, किनभने अब आजको हामी एक रात यहाँ पोखरामा बसिहाल्यौँ हिजो, अनि आजको बसी हाम्रो मुक्तिनाथै होला, मुक्तिनाथतिर होइन थाहा भएन। त्यो अलिक बजेट पनि कम छ कि, हामी लो बजेटमा हेर्दैछौँ नि त, अनि अब लो बजेटले गर्दा चाहिँ अब कता हुन्छ बास बस्छ थाहा हुँदैन के। सो त्यही नै हो साथीहरू, इन्जोय गर्नु होला है त। आजको भ्लगलाई यति नै हो।